अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सरकारले कर प्रणाली तथा सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन सुरु गरेको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित युवा उद्यमशीलता सम्मेलन 2083लाई सम्बोधन गर्दै उहाँले दशकौंदेखि चर्चामा सीमित कर सुधारका एजेन्डालाई वर्तमान सरकारले कार्यान्वयनमा ल्याएको दावी गर्नुभयो। करको बोझ र कानुनी झन्झटका कारण व्यवसाय बन्द गरेर बसेका वा लुकेर बस्न बाध्य भएका साना उद्यमीहरूका लागि सरकारले विशेष आम माफीको योजना ल्याएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार विगतका बक्यौताहरूका कारण ठूलो दायित्व बोकेका करिब 2 देखि 3 लाख साना कम्पनी तथा व्यक्तिहरूले अब 1% प्रशोधन शुल्क तिरेर आफ्नो व्यवसायलाई पूर्ण वैधानिक रूपमा अगाडि बढाउन सक्नेछन्।
राज्यले तोकेको कर तिर्दिनुहोस्, 1% यसो प्रोसेसिङ फी, पेपर वर्क पनि तिर्दिनुहोस्। Come clean, let's start anew. पुनः तङ्ग्रिने गरेर अगाडि जाउँ, राज्यबाट छलेर लुकेर बस्न परेन। र यति ठुलो दायित्व बोकेका साना कम्पनीहरू, व्यक्तिहरू 2-3 लाखको सङ्ख्यामा। सो यो हिस्टोरिक अपर्च्युनिटी छ। Come clean, start anew, राज्यले तपाईँलाई पक्ष पोषणै गर्छ।
विगत 10-15 वर्षदेखि सीमित स्वार्थ समूहको कब्जामा रहेको राज्यका संयन्त्रहरूलाई मुक्त गर्ने अभियान सुरु भएको भन्दै उहाँले ठूला भ्रष्टाचार र वित्तीय घोटालाहरूमाथि कारवाही अघि बढाइएको बताउनुभयो। युवाहरूमा रहेको यो देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्यलाई चिर्न सरकारले जग बसाल्ने काम गरिरहेको उहाँको दावी थियो।
यो सबै प्रक्रिया एकैचोटि हामीले साइमल्टेनियसली यो क्लिन अप the मेसको प्रक्रिया सुरु गरेका छौँ, ताकि तपाईँहरू जस्ता युवाहरू चाहिँ विदेश हिँड्न नपरोस्। यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भन्यो भने दोस्रो तेस्रो वर्षमा गए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो, तर त्यो सँगसँगै आउने जुन पोलिसी रिफर्मको एजेन्डा हुन्छ।
कार्यक्रममा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा अघि बढाएको दावी गर्नुभयो। मन्त्री यादवले कुनै पनि युवालाई रोजगारीको खोजीमा विदेश जान बाध्य हुने विद्यमान अवस्थाको अन्त्य गर्ने सपना आफूले लिएको पनि दावी गर्नुभयो।
जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा बढाएका छौँ। अबको दशकलाई decade of the national employment promotion भनेर घोषणा पनि गरेका छौँ र यो डिकेडमा चाहिँ हामीले ट्रापाटाइट कोअपरेसन गर्ने हो। गभर्मेन्ट, इम्प्लोयर र इम्प्लोइको बिचमा चाहिँ कोअपरेसन गरेर रोजगार कसरी सिर्जना गर्न सकिन्छ यसमा छलफल गरौँला, यसमा कामहरू गरौँला।
मन्त्री वाग्लेले युवा उद्यमीहरूलाई सरकारको सहयोगी र वकालतकर्ताका रूपमा उभिन आग्रह पनि गर्नुभयो।